लासो फ्याफुल्ला। र आज हाम्रो लप्चू टासी छोलिङ गुम्बामा आज अष्टमीको दिनदेखि लिएर भोलि नवमीको दिनसम्म यो चाडबाडको कारणले गर्दाखेरि जति पनि प्राणीहरू वध भएको छ अनि जति पनि प्राणीहरू छ, उनीहरू सबैको लागि आज अष्टमीको दिन र नवमीको दिन म्हाने जाप हामीले राखेको छौँ। र अब दशमीको दिन चाहिँ हाम्रो छेचु पूजा, गुरु दशमी पूजा हुनेछ। अनि छोक मार्मे साथै यो सबै पूजाहरूको समापन हुनेछ। लासो फ्याफुल्ला।
लासो, लप्चू टासी छोलिङ गुम्बाको म धर्मगुरु सोनाम मेमे। म तपाईँहरूलाई दुई चार कुरा राख्नुलाई रहेको छु। विशेष गरी आज छेबागे है, छेबागे दिन हाम्रो त म्हाने जाप हुँदैछ। म्हाने जाप चाहिँ के को लागि भन्दा प्राणीको हितको लागि। त्यसै गरी हाम्रो भोलि पनि छेबागु भोलिसम्म हाम्रो म्हाने जाप हुन्छ। 2 दिन हाम्रो म्हाने जाप हुन्छ। पर्सिको दिन चाहिँ छेबाचु हाम्रो दशमीमा चाहिँ अब गुरु रिम्पोछेको भइहाल्यो। त्यस कारणले सबै तपाईँहरू भक्तहरू चाहिँ म के भन्न चाहन्छु भने आज तपाईँहरू जति भ्याउनु भएन भने पनि अब भोलि तपाईँहरू कुनै सुरतले पनि भोलि आइदिनुहोस् होला। किन धर्म भन्ने कुरो भोलि पर्सि गर्छु भनेर हुँदैन। धर्म भनेको भोलि आउला नआउला। त्यसले गर्दाखेरि धर्म चाहिँ हामीले जीवित हुँदाखेरि हामी भोलि नभनेर आज नै हामी गरिहाल्नुपर्छ। त्यसले गर्दा हामी 10 काम छोडेर पनि हामी प्राणीको हितको लागि हामी धर्म गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हाम्रो भोलि पनि छ, तपाईँहरू कति आउनु भएन भने भोलि पनि तपाईँहरू आउनु सक्नुहुन्छ, तपाईँहरूले अझै पुण्य कमाउनु सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पर्सिको दिन हाम्रो छोच्छु छ। त्यसले गर्दा सबै लप्चूको सबै नै यहाँ गुम्बामा भेला भइदिनु होला भन्ने म अनुरोध गर्दछु। त्यसै गरी हामी हरेक साल नै यसरी गर्छ र अब आउँदोमा झन् हाम्रो मैले हिजो अस्तिको दिन पनि मैले वाट्सएपमा छोडिदिइसकेको थिएँ र आज अलिक गुम्बा अब त्यस्तो साह्रो भिड त भएन र पनि अब जति सक्दो चाहिँ हामीले गुम्बामा आज हामीले मासु, मांस, जाँड रक्सीपट्टि हामी नदिएर हाम्रोलाई मेन चाहिँ विशेष गरी हाम्रो जति अभिभावकहरू छ, मेन नानीहरूलाई लिएर नै गुम्बामा आइदिनु होला भनेर म अनुरोध गर्दछु।